दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलले भने नयाँ मोड लिएको छ साथीहरू। हो साथीहरू, कोही कसैसँग पनि मनका कुराहरू पोख्न नचाहने र आफ्नो घर परिवारको कुरा बाहिर गएर कोही कसैसँग पनि भन्न सुन्नसम्म नचाहने भुन्टीले भने यति बेला मनको दुःखहरू कतै गएर बिसाएकी थिएनन् आजका दिनसम्म भुन्टीले। यता आमा बुवासँग मनका पीडाहरू बिसाउँ भने आमाले निकै चिन्ता मान्नुहुन्छ कि भन्ने पीरले नै बिचारी माइतसम्म गएर कसैलाई दुःख बिसाउन सकेकी थिएनन् भुन्टीले भने। यता टोकलेले भने आफ्नी बहिनीको पीडालाई केही हदसम्म आफै बुझेका थिए र बारम्बार भुन्टीलाई यो दुःखमा देख्न नचाहेर नै बारम्बार टोकलेले आफ्नी बहिनीलाई सदाका लागि माइत यानि कि आफ्नै साथमा राख्ने निर्णय गरेर लगेका पनि थिए र भुन्टीले यो निर्णय यानि कि दाजुको निर्णयलाई अस्वीकार गरेकी थिइन् बारम्बार। यसै कारण पनि टोकले भने यति बेला भुन्टीसँग निकै रिसाएका छन् र सधैँ दुःख र कष्ट त्यही घरमा बसेर नै भोगिराख, ती पापीले अब यतिसम्म अब्जस यानि कि यस्तो आरोप लगाउने यी पापी निको भएपछि फेरि पनि तिमीलाई पहिलेको भन्दा दोब्बर घृणा र तिरस्कार अनि त्यस्तै अब्जसहरू प्रहार गर्नेछ तिमीमाथि भनेर भुन्टीलाई यस्तो अवस्थामै छोडेर हिँड, सदाका लागि हामीसँगै बस भनेर निकै पटक कर गरिरहेका थिए भने भुन्टीले यो कुरालाई अस्वीकार गरेर त्यस घरमै बस्दै आइरहेकी थिइन् भने बिचारी भुन्टी भने यति बेला घरबाट निक्लिन बाध्यसम्म भएकी थिइन् भने आफ्ना ससुरा बुवाले यस्तो दुःख पीडा यातनामा भुन्टीलाई देख्न नसकेर कठोर र अठोट लिई यति बेला भुन्टीका ससुरा बुवाले त्यस घरबाट भुन्टीलाई नै निकालिदिएका थिए। भुन्टी पनि अब त्यस घरबाट निस्केर हिँडेकी थिइन् भने फेरि अब मैले यस्तो गर्नु गलत हो भन्ने सोचेर नै अब श्रीमान निको हुने बेलासम्म त्यस घरमै बस्छु र त्यसपछि आफ्नो बाटो लाग्छु भन्ने नियतले नै फेरि भुन्टी त्यस घरमा फर्केर गएकी छिन् भने यता नन्द र जेठानी दिदीले पनि भुन्टीलाई निकै खेदो खनिरहेका छन्। अब सबैजना मिलेर त्यही भुन्टी सोझी भुन्टीलाई पनि अब त्यस घरबाट आरोप यानि कि नराम्रो बनाएर नै त्यस घरबाट चाँडोभन्दा चाँडो निकाल्ने नियत भनी यता जालहरू बुन्दैछिन् यता जेठानी दिदीले। हो साथीहरू, भुन्टीलाई भने केही कुराको हेक्कासम्म छैन र ख्याल वास्ता छैन सम्म छैन, आफ्नो बारेमा कसले के के सोचिरहेको छ भन्ने कुराको केही वास्तासम्म गरेकी छैनन् भुन्टीले। हो साथीहरू, अब यस्तो अवस्थामा जेठानी दिदीले यस्तो जाल बुन्नु कस्तो हो त साथीहरू? अब यता जेठाजुकै कारण भुन्टी फेरि फर्केर यस घरमा आएकी हो भन्ने कुरालाई आधार मानेर नै यति बेला जेठानी दिदीले यस्तो जाल बुनिरहेकी छिन् भुन्टीको पछाडि। भुन्टीलाई भने केही ख्यालसम्म छैन। हो साथीहरू, अब यसरी ठोकिन पुगेका ती युवासँग भने भुन्टीले आफ्नो मनका कुराहरू पोखेकी छिन् र दुःख कष्ट र परिवारको बारेमा आफूलाई दुःख र यातना दिएको बारेमा पनि भुन्टीले ती व्यक्तिसँग केही हदसम्म मनका कुराहरू बिसाएकी छिन्। ती व्यक्तिले पनि एकअर्का बीच दुवैले मनका कुराहरू साटासाट गरेका छन् भने ती व्यक्तिले आजका दिनसम्म भुन्टीकै लागि एकहोरो मायामा पागल भई भुन्टीकै प्रतीक्षामा बसेको कुरा पनि भुन्टी सामु खुलाएका छन्। हो साथीहरू, अब भने भुन्टी पनि अचम्ममा छिन् र पक्कै पनि मलाई माया गर्ने मान्छे नै होला भन्ने भने भुन्टीको मनमा पनि पक्कै लागेको हुनुपर्छ साथीहरू। त्यसैले पनि अब यति बेला ती व्यक्तिलाई आफ्नो सोचेर, आफ्नो पनको महसुस गरेर आफ्नो मनका दुःखहरू पोखेकी छिन् भुन्टीले। अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लेला त साथीहरू, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।